एबीसी न्युजको बीच टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालमा हाइड्रो, नेपाल जलस्रोतको निम्ति ब्राजिल पछिको दोस्रो मुलुकको रूपमा गनिन्छ, तर नेपालका स्रोत भएर पनि त्यो स्रोतको सदुपयोग गर्न सकेनौँ। आखिर यो कमजोरी कसको, संस्था, सरकार या कसलाई दिने हामीले यो दोष, यो तपाईँहरूले जान्नुहोस्। आखिर हामी पछि किन पर्यौँ त? नत्र हामी सम्पन्न मुलुकमा पनि सायद घोषणा हुन सक्थ्यौँ होला। यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। उहाँ हाइड्रो एक्सपर्ट पनि हुनुहुन्छ, लामो समय विद्युत विभाग हुँदै प्राधिकरणमा काम गरिसक्नुभएको गोविन्द पोखरेल, कार्यक्रममा स्वागत छ।
हस्, thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ दैनिकी?
दैनिक चलिराखेको छ। अब कोरोनाले छोड्न लाग्यो, अब एक्टिभिटीहरू पनि बढ्दै जान्छ है। यो कोरोनाले 2 वर्ष चाहिँ सारै संसारलाई गाँच्दाखेरि हामीलाई पनि गाँजेको थियो। यहाँ पनि के गर्ने, कसरी हामी आफूलाई चाहिँ प्रस्तुत हुने, कहाँ जाने कहाँ नजाने, के काम गर्ने के नगर्ने भन्ने थियो। त अब यो कुरो पनि निकै हदसम्म तल गयो। त्यो भएको हुनाले चाहिँ अब चाहिँ नि सबै चिज राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी भनिहाल्यो नि, मैले संसारको जुन ब्राजिल पछिको पानीको उसमा हामी धनी छौँ, दोस्रो धनीको रूपमा गनिन्छौँ। तर हामीले पानीको यत्रो ठुलो स्रोत भएर पनि छ नि सदुपयोग गर्न सकेनौँ।
हजुर
नेपाललाई चाहिँ छ नि तपाईँको बिजुली बेचेर पनि, विद्युत बेचेर पनि छ नि अन्तर्राष्ट्रिय स्तरमै धनी देशको रूपमा गनिनु पर्ने हो।
हजुर हजुर हजुर।
पछि कसरी परियो, तपाईँको के छ यो विषयमा?
यो विषयमा म अलिकति विमति राख्छु। सबभन्दा पहिला हामीहरू ब्राजिल पछिको दोस्रो धनी देश भनेर, पानीको निमित्त भनेर मैले कहीँ त्यस्तो अनुसन्धान भएको कुनै त्यस्तो लेख आलेख आजसम्म पढेको छुइनँ।
पानीको निम्ति है
कोही कता कता उडन्ते कुरा हो जस्तो लाग्छ मलाई है। त त्यो भन्दा भन्दै पनि के हो भनेदेखि हामीहरू पानीमा धनी हौँ कि होइनौँ भन्ने कुरो सबैभन्दा पहिलो कुरो चाहिँ हामीले धनी हौँ त भनेर आफैलाई क्वेसन गऱ्यौँ भने, प्रश्न गऱ्यौँ भनेदेखि मलाई के लाग्छ भनेदेखि हामीहरू त बाढीमा धनी हौँ, बाढीमा, अनि त्यो 4 महिनाको बाढीपछि हामी 8 महिनाको खडेरीमा धनी हौँ, अनि पानीमा धनी हामी कसरी भयौँ? किनभने तपाईँको धनी भनेको मान्छेको तपाईँले सम्पत्ति पैसा हेर्नुभयो भनेदेखि पैसा भनेको मान्छेले आफूलाई मन लागेको ठाउँमा आफ्नो प्रयोजनको लागि खर्च आफ्नो अधीनमा राखेर खर्च गर्न सक्छ। बाढी त हाम्रो अधीनमा छैन, बाढीले त हामीलाई तहस नहस गरेर लैजान्छ, तापनि हामीले चाहिँ त्यसलाई धनी, हामीलाई चाहिँ त्यो
होइन, क्षणिकको लागि एक दिनको लागि धनी भन्ने कुरो भएन। हाम्रो निरन्तर बगिरहेका जुन खोला नाला छन्, जस्तो तपाईँ हामीले देख्नुहुन्छ अहिले पनि त्रिशुली एकैछिनलाई, गण्डकी, कोशी, भेरी, राप्ती, कर्णाली, महाकाली, यी त छ नि, यी त निरन्तर बगिरहेका र यिनीमा तपाईँहरू जस्ता एक्सपर्टहरूले नै के भन्छ भने ए यहाँ त यति मेगावाट बराबरको छ नि विद्युत उत्पादन गर्ने क्षमता छ भन्छ।
हजुर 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 राप्ती, कर्णाली, महाकाली, हजुर हो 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 हजुर हो हो
तर चाहिँ आखिर छ नि हामीले त उत्पादन गरेर चाहिँ अरू चिज नभए पनि पानी बेचेर, विद्युत बेचेर पनि छ नि, व्यापार गरेर पनि हामीले त नेपालले त धनी बन्न सक्नु पर्थ्यो नि।
हो। म तपाईँले भनेको कुरा तपाईँले साँच्चै भन्नुभयो कि झुकेर भन्नुभयो? एउटा कुरो ठ्याक्क एउटा तपाईँले टर्मिनोलोजी युज गर्नुभयो है, म त्यसैबाट सुरु गर्छु। मैले अघि त्यसमा आउँदै थिएँ, म मेरो सुरुवात त्यहाँ हो है। पानी बेचेर हामी पानीमा धनी होइनौँ, तर पानीमा हामी धनी हुन सक्छौँ। हामीसँग बर्खामा पानी प्रचुर मात्रामा छ, त्यो आवश्यकताभन्दा धेरै बेसी छ। अहिले नम्बरमै कुरा गऱ्यो भनेदेखि म अब नम्बर एक्ज्याक्टली नम्बर मैले कोट गरेँ भनेदेखि गल्ती हुनसक्छ, तर के छ भने नेपालमा सालाखाला वर्षमा करिब करिब 360 घन क्युबिक मिटर पानी नेपालमा उपलब्ध छ वर्षमा है। त्यो मध्ये करिब करिब 85% पानी बर्खाको 4 महिनामा उपलब्ध छ। त्यो भन्नुको मतलब के हो भने पुग्न पुग 300 घन क्युबिक मिटर, ह्युज अमाउन्ट हो त्यो भनेको है, हामीसँग उपलब्ध छ। ल यहाँ चाहिँ विभिन्न कुरोमा नाश भएर, त्यहाँ चाहिँ चुहेर के के भएर यहाँ अलिअलि थोरै बहुत खर्च भएर सम्पूर्ण पानी चाहिँ बर्खाको समयमा नेपालको सिमाना काटेर भारतमा जान्छ र त्यहाँ पनि त्यसले उस्तै वितण्डा मचाउँछ। अनि भारतीयहरूले बेला बेलामा चाहिँ नेपाल ने हमको बाढ़ भेज दिया भनेर चाहिँ भनेको हामीले अखबारमा पनि पढेका छौँ।
यो त दैविक प्रकोप अनुसार त तपाईँको छ नि, समुद्र भएका देशमा आँधी आउँछ।
हजुर,
अमेरिकामै पनि लास्ट इयर चाहिँ 2019मा आँधी आयो, पुरै सहरलाई तहस नहस पार्यो।
हो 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 हो, हजुर, हो, तहस गरे, हजुर
त्यो त भए विपदका कुराहरू होइन, एक्कासी आउने कुरालाई त कसैले केही तोड्न सक्दैन।
हजुर हजुर, हो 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 हो,
मैले भन्न खोजेको के भने समग्र जुन चाहिँ गतिशील भएर बगिरहेका, अनवरत रूपमा बगिरहेका नदी नालाहरूलाई सदुपयोग गरेर पनि छ नि त देशले त कायापलट गर्न सक्थ्यो।
हजुर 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 हजुर। म त्यसमै आउँदैछु, त्यसमै आउँदैछु। अब यो अहिले हाम्रो मैले गर्ने गरेको कुरो चाहिँ के हो भने 360 घन क्युबिक मिटर पानीमध्ये 85% पानी बर्खामा हामीलाई तहस नहस गर्छ, डिजास्टर त्यसले लिएर आउँछ, विपद जोखिमहरू सबै लिएर आउँछ त्यसले। तर अघि तपाईँले भन्नुभएको कुरो पानी बेच्ने कुरो, त्यसको सदुपयोग गर्ने कुरो, त्यो सदुपयोग गर्ने पानीको मूल्य कतिखेर चाहिँ हुन्छ त? बर्खाको बेलामा त पानी कसैले किन्दैन, त्यसलाई किन्ने त हिउँदको बेलामा हो। यत्रो भारत छ हाम्रो छिमेकी, पानीको मार उसलाई हामी कहाँ जति खडेरी भन्छौँ, हामी कहाँभन्दा 10 गुणा बेसी खडेरी छ, 70 गुणा बेसी जमिन छ। भनेको मतलब के हो भने तपाईँले इकोनोमिक्सको कुरो गर्नुभयो भने त्यहाँ इन्डियामा पानीको मार्केट छ हिउँदको समयमा।
राइट,
त भनेपछि तपाईँको बर्खाको बेलामा विपद निम्त्याउने जुन पानी छ त्यसलाई तपाईँले रोकेर राखेर तपाईँले ठुला ठुला जलाशय, कुलेखानी एउटा सानो जलाशय हो, कुलेखानी जस्तै धेरै ठुला ठुला जलाशयहरू बनाएर चाहिँ तपाईँले त्यहाँ पानी बेच्नुभयो भनेदेखि अनि पैसा त्यहाँ छ। मैले कोशीको बिहारको बाढीको बारेमा अहिले भर्खर एउटा चाहिँ लेख लेखेर आज भोलि नै सिद्ध्याउँदै अब फाइनल गर्दैछु मैले। के देखियो भनेदेखि त्यो हाम्रो चाहिँ कोशी र गण्डकीको पानीलाई हामीले बर्खाको बेलामा थुनेर हिउँदमा चाहिँ हामीले भारतमा अथवा नेपाल सकेसम्म नेपालमै सदुपयोग गर्ने, त्यत्रो पानी हामी कहाँ सदुपयोग गर्ने त्यसको 10 भागको 1 भाग पनि सक्दैनौँ। त्यसैले मुख्य हामीले दिनुपर्ने भारतमै हुन्छ त्यो पानी। त त्यो गर्दाखेरि त्यसको इकोनोमिक्स के छ भनेदेखि तपाईँ वर्षको करिब करिब 25 बिलियन अमेरिकी डलर बराबरको वर्षको फाइदा हुँदो रहेछ त्यसबाट
हामीले त्यो सदुपयोग गर्न सक्यौँ भने
सदुपयोग गर्न सक्यौँ भने त पानीबाट मात्रै।
एउटा पानीबाट मात्रै
अनि बिजुली छ नि, तपाईँको बिजुली त त्यो करिब करिब वर्षको 30,000 गिगावाट बिजुली त्यसबाट त्यो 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 प्रक्रियामा आउँदो रहेछ। त्यो त फोकटमा आउँछ। तपाईँले चाहिँ भारतमा अहिले तपाईँले आँकडाहरू हेर्नुभयो भने बिहारमा मात्रै वर्षको सालाखाला 2 बिलियन अमेरिकी डलर बराबरको बाढीले नोक्सानी गर्छ। तपाईँले यहाँ पानी बाढीको पानी सञ्चित गरिदिनु भयो भने सबैभन्दा पहिलो कुरो त त्यो वर्षको 2 बिलियन अमेरिकी डलर बराबरको नोक्सानी तपाईँले जोगाउनु भयो, होइन? मान्छे करिब करिब वर्षको 300 जना मान्छे मर्छन्। त्यो 300 जना मान्छे मरेको पैसाको हिसाबमा नगरौँ त्यसलाई, होइन? त्यो अनमोल कुराहरू होइन जोगिन्छ। तपाईँले मान्छेले असुविधा भोगेको, मान्छेले चाहिँ बाढीमा चाहिँ त्यो नाङ्गा खुट्टा चाहिँ तपाईँले डुङ्गामा हिँडेको, मान्छेले दुःख पाएको हामीले देखेका छौँ। हामीले चाहिँ नि तपाईँको एउटै रुखमाथि बाढीको बेलामा एउटै रुखमाथि बालबच्चासहित बसेको मान्छे र सर्प उसलाई पनि जान जोगाउन त्यही रुखमा आउँछ ऊ। अनि त्यो सर्पसँग रात काट्नु पर्दा मान्छेलाई कस्तो भएको त्यो मानसिक पीडा, त्यसको मूल्य कति हुन्छ है। यी सबै कुरालाई चाहिँ हामीले पैसामा नलगिकन भौतिक क्षतिको मात्रै कुरा गर्दा पनि वार्षिक 2 बिलियन अमेरिकी डलर बराबरको हामीले यसबाट जोगाउन सक्छौँ, एउटा कुरो। दोस्रो कुरो, त्यो जुन जम्मा भएको पानी छ त्यसलाई तपाईँले हिउँदको बेलामा सिँचाइ गर्नुभयो भने त्यसबाट चाहिँ करिब करिब 15 बिलियन अमेरिकी डलर बराबरको कृषिको थप उत्पादन हुने रहेछ, दोस्रो कुरो। तेस्रो कुरो, तपाईँले बाढीले तहस नहस बनाएका बाटा पुल सबै चिज छ नि, त्यो हरेक साल त कहिले त्यहाँ बिगार्छ, कहिले त्यहाँ भत्काउँछ, कहिले त्यता बिगार्छ, भनेपछि तपाईँले पर्मानेन्ट त्यो संरचनाहरू बनाउनै सक्नुहुन्न, बनाउँदै बनाउनु त्यो चाहिँ फिजिबलै हुँदैन। त्यसैले गर्दाखेरि तपाईँले त्यो बाढी नियन्त्रणको काम यहाँ गरिदिनु, यहाँ चाहिँ त्यो पानी स्टोरेज गरिदिनु भयो भनेदेखि त्यहाँ चाहिँ त्यो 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 पर्मानेन्ट संरचनाहरू बनाएर मान्छेका सुख सुविधाका साधनहरू त्यहाँ उत्पन्न त्यहाँ हुन्छन्।
यी कुरालाई कन्ट्रोल गर्नको निम्ति कस्तो किसिमको मेकानिजम अगाडि बढाउनुपर्छ?
हो, अब सबैभन्दा मुख्य कुरो त के हो भनेदेखि हामीहरू सानो देश, हामी सानो देश। यो मैले अघि कुरा जुन कुरो भने बाढीको बिहारको बाढी नियन्त्रणको कुरो प्रसङ्ग, यसमा वर्षको 25 बिलियन अमेरिकी डलर बराबरको फाइदा हुन्छ भने यसमा नेपाललाई कति फाइदा हुन्छ त? नेपाललाई 4 करोड फाइदा हुन्छ, 4 बिलियन, करोड होइन 4 खरब है, 4 बिलियन। अब 25 बिलियनमा 4 बिलियन खरब हुनेले पहिलो कुरो त त्यो थोरै फाइदा हुनेले बनाउन आँट पनि गर्दैन। उसले चाहिँ म किन्छु नि त, सबै पैसा म हाल्छु, मै किन्छु, सबै गर्छु, तिमीहरूलाई फाइदा दिन्छु भन्ने कुरा आयो भनेदेखि अलिकति हुनसक्छ होइन। अनि त्यो आउन पनि त अनि उसलाई हामीले पत्याउनु पऱ्यो नि त होइन। तपाईँको हाम्रो चाहिँ नि दुईटा देश मिलेर बनाएको चाहिँ पुराना पुराना चाहिँ त्यो हाम्रा सम्झौता अनुसारको बनाएका योजनाहरू छन्। कोशी योजना, गण्डक योजना, पञ्चेश्वर त हाँसोको विषय भइहाल्यो होइन त्यो। तर कोशी र गण्डकमा त हाँसो होइन, रुने कुरा छ। तपाईँको 19 सालमा चाहिँ नि उद्घाटन भएको चाहिँ कोशी योजनामा है अहिलेसम्म जग्गाको मुआब्जा नपाएर मान्छेहरू दौडधुप गरिरहेका छन्। 19 सालमा बनेको उद्घाटन भएको योजना भनेपछि भारतीयलाई कसले पत्याउँछ? धन्न अरुणका मान्छेहरू चाहिँ म त सलाम गर्छु उनीहरूलाई है कि उनीहरूले त्यहाँ बनाउन दिए, त्यहाँ छिर्नै दिँदैन थियो अर्को ठाउँमा भएदेखि। 19 सालमा बनेको चिजको मुआब्जा अहिलेसम्म दिएको छ 2078 सालसम्म भनेदेखि। अनि त्यस्तो तपाईँको चाहिँ निकायलाई, त्यस्तो संस्थालाई कसले पत्याउँछ? उसले पत्याउने काम गर्नु पर्यो।
यसको निम्ति सहज वातावरण छ नि, गर्नुपर्ने कसले?
हजुर
अब जस्तो तपाईँहरू जस्तो एक्सपर्टले त एउटा समस्या देखाइदिने हो र समस्यालाई फेरि निकासको निम्ति पनि दिनु पऱ्यो नि त होइन?
हजुर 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 हो हो हो।
निकास के हो र छिटो त्यो पनि निकास पनि छिटो सोलुसन। तर के लाग्छ तपाईँलाई नेपालको काम गर्ने शैली छ नि एकदम लुज, एकदम छ नि ढिलो छ। यो ढिलो तरिकाले छ नि कहिले पुगिन्छ होला र उही कछुवा र उसको कहानी भने जस्तै भयो।
अलिकति म राजनीतिक कुरा गरौँ भन्दै म राजनीतिक कुरा प्रायः गर्दिनँ, म टेक्निकल कुरामै अडिन्छु। मैले के देखेको छु भनेदेखि नेपालका राज्य सञ्चालन गर्ने संयन्त्रहरू, राज्य सञ्चालन गर्ने व्यक्तिहरू, राज्य सञ्चालन गर्ने संस्थाहरू न 2007 साल अगाडि चाहिँ नेपालप्रति
वफादार थिए।
वफादार थिए, न 7 साल र तपाईँको चाहिँ 46 सालको बिचमा वफादार भए, न 46 साल पछाडि अब अहिलेसम्म आजसम्म वफादार छन्। कोही पनि वफादार छैन। आजसम्म हेर्दाखेरि पनि तपाईँले हेर्नुहोस् न, देश मोटाउने ठाउँमा मान्छे मोटाएको देख्नु भएको छ।
तर उनीहरूको थिङ्किङ के हुन्छ होला तपाईँको विचारमा? भनेपछि खालि एकोहोरो मात्रै लिने, आफू चाहिँ नदिने कुनै किसिमको होइन?
अनि यस्तो हुन्छ कि अब हामीले भन्दा कस्तो हुन्छ भनेदेखि त्यो भोको खान्छ डाँडा भन्छ डाँडावारी खाउँ, अगाएको भन्छ डाँडापारी खाउँ भने जस्तो। भारतको इतिहास हेऱ्यो भनेदेखि भारत 1947मा स्वतन्त्र भयो। स्वतन्त्र हुँदा पनि भारत नेपाल 7 सालको भन्दा धेरै माथि थियो। उद्योग धन्दा, रेल सेल, यातायात थुप्रै चिजहरू थिए, पानी जहाज सबै चिजहरू थियो इन्डिया भारतसँग। तर गरिब गरिब मुलुक थियो। हाम्रोसँग त के कुरा गर्ने र संसारको तुलनामा गरिब मुलुक थियो। त भारतले अलिकति आर्थिक विकासको गति लिनलाई कहिलेसम्म कुर्नु पर्यो त भन्दाखेरि राजीव गान्धीलाई कुर्नु पर्यो। त्यो भनेको करिब करिब 84, 85, 84मा इन्दिरा गान्धीको एसोसिएसन भएको, 85सम्म कुर्नु पऱ्यो।
यस।
झन् 85, 86तिर मनमोहन सिंहहरू, चिदम्बरमहरूले चाहिँ उनीहरूले चाहिँ अलिकति आर्थिक चाहिँ रूपमा अगाडि बढाउन ल्याए। भनेपछि तपाईँको 40 वर्ष तक लाग्यो नि त भारतलाई संरचना भएको, तपाईँको चाहिँ जुन फिजिकल इन्फ्रास्ट्रक्चर भन्छौँ हामीहरू, त्यो भएको चाहिँ मुलुकलाई पनि आर्थिक गतिको अलि गतिलो सुरुवात गर्नको लागि 40 वर्ष कुर्नु पर्यो भनेदेखि हामीहरू केही पनि नभएको पहाडै पहाडले भरिएको दुर्गमै दुर्गम ठाउँले भरिएको ठाउँमा हामीले नेताहरूले गर्न सक्थे गरेनन् भन्ने कुरा भन्न मिलेन। त्यो भन्न होइन, केही गरे त होइन भन्ने भनिहाल्न उनीहरूलाई मात्रै गाली गर्ने ठाउँ छन्, अप्ठ्याराहरू थुप्रै छन्।
भनेपछि केही गरे
तर के छ भनेदेखि त्यो अप्ठ्याराहरूलाई तपाईँको म त बिजुलीको मान्छे, म त बिजुलीकै कुरो गर्छु फेरि। जस्तै भनौँ हाम्रोमा मैले अहिलेको राजनीतिक नेतृत्वहरूले के गर्छन् भनेदेखि तपाईँको मन्त्रीहरू मन्त्री भएको दिन, मैले ऊर्जा मन्त्री जलस्रोत मन्त्रीको कुरो गर्छु, मन्त्री भएको दिन उनीहरू जलस्रोत विज्ञ पनि भए, ऊर्जा विज्ञ पनि भए मन्त्रीहरू। अनि त्यो मन्त्रीका मुनिका चाहिँ नि हाम्रा चाहिँ यो ब्युरोक्रेसीहरू छन् नि, सचिवहरूदेखि लिएर महानिर्देशकहरू, उनीहरू राजनीतिज्ञ भए।
असिस्टेन्टहरू।
हुनुपर्ने चाहिँ मन्त्री राजनीतिज्ञ हुने, उनीहरू एक्सपर्ट हुने होइन। तर भयो के भनेदेखि मन्त्री एक्सपर्ट हुने, उनीहरू राजनीतिज्ञ भए। भनेपछि तपाईँको के हो भने यो पुच्छरले टाउको चलायो, टाउकोले चाहिँ नि दिमागले सोचेर पुच्छर हल्लाउनु पर्ने, पुच्छरले सोचेर टाउको हल्लाउनु थाल्यो भने के हुन्छ? हामी कहाँ भएको त्यही हो होइन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु।
एकजना को प्रधानमन्त्री हुँदा अब नाउँ नलिउँ है, त्यो प्रसङ्गले थाहा भइहाल्छ है। त उहाँले के गर्नुभयो, के ल्याउनु भयो भनेदेखि 10 वर्षमा 10,000 मेगावाट बनाउने भनेर एउटा चाहिँ थोत्रो डकुमेन्ट तयार गराउनु भयो। ती सबै डकुमेन्ट तयार गर्ने मेरा सिनियर साथीभाइहरू, दाजुहरू, भाइहरू हो, सबै योग्य मान्छेहरू हुन्। त्यहाँ अयोग्य मान्छे भनेर यो चाहिँ मान्छे अलिक कम्ती योग्य भएको भन्ने परेछ भन्ने चाहिँ नि औँल्याउने ठाउँ छैन। तर के देखिन्छ भनेदेखि तपाईँले डकुमेन्ट पढ्नुभयो भनेदेखि हुँदै नहुने चिजलाई चाहिँ बनाउँछु भनेर हालेको छ। हुने भएदेखि त त्यो डकुमेन्ट तयार गरेको 15 वर्ष भयो, आजसम्म त्यसको 1% काम त हुन्थ्यो होला नि त।
एक्ज्याक्टली।
भनेपछि हुँदै नहुने चिजहरू त्यो चाहिँ प्लानिङको पनि कहाँ कहाँ टाढा पाइपलाइनमा त्यो पनि हुनसक्छ भनेका चिजहरूलाई बनाउँछु भनेर हालेर 10 वर्षमा 10,000 मेगावाट निकाल्नुभयो होइन। एउटा त त्यो गनाउने पोको भन्छु म होइन। अनि उहाँको पछाडि आउने अर्को प्रधानमन्त्रीले उहाँले के सोच्नुभयो भने त्यो 10,000लाई त जित्नु पर्यो। उहाँले 20 वर्षमा 25,000 मेगावाट बनाउँछु भन्नुभयो, त्योभन्दा थोत्रो डकुमेन्ट निकाल्नुभयो। डकुमेन्ट बनाउने जुन समितिमा चाहिँ नि हाम्रो साथीहरू दाईहरू हुनुहुन्थ्यो, उहाँहरू योग्यतम यो विधाको सबैभन्दा योग्य मान्छेहरू होला है, एक योग्य मान्छेहरू। तर योग्य मान्छेहरूले अयोग्य डकुमेन्ट कसरी किन बनाउनु भयो त?
भनेपछि कसैको लहलहमा बनाएको हुनुपर्छ भन्ने तपाईँको भनाइ हो या उनले चाहिँ खालि एउटा मनगढन्ते टाइपले बनाए तर त्यो केही हुन सकेन भन्ने भनाइ?
मैले मन गणन्ते भन्दा पनि मैले भने नि राजनीतिज्ञ चाहिँ एक्सपर्ट हुने, अनि राजनीतिज्ञले तपाईँलाई चाहिँ तपाईँको एक्सपर्टलाई भन्यो 10,000 मेगावाट निकाल्ने चाहिँ डकुमेन्ट बनाउनुहोस् भनेर। अनि तपाईँलाई 10,000 मेगावाट मलाई भनेको भए हजुर म सक्दिनँ, त्यो नहुने कुरा नगरौँ भन्थ्यो होला, अथवा अर्को मान्छेले भन्थ्यो होला, जसले चाहिँ भन्दैन थियो उहाँहरू जानुभयो होला। अब मलाई थाहा उहाँ कुन अवस्थामा जानुभयो, के उहाँहरूको टर्म्स एन्ड रेफरेन्स थियो मलाई थाहा भएन, मैले त्यो कुरा नजानेको कुरो नबोलौँ होइन। तर कुरो के हो भने योग्य मान्छेहरू बसेर अयोग्य डकुमेन्ट निकाल्नुभयो उहाँहरूले होइन, त उहाँहरूलाई क्रेडिट भएन होइन। त मैले अघि नै भने तपाईँको चाहिँ जुन पोलिटिसियन हो, राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने मान्छेहरू आएर चाहिँ पोस्टमा पुगेपछि यो म चाहिँ अब यो चाहिँ यसको एक्सपर्टै बन्यो भनेर सोच्ने होइन। अनि एक्सपर्ट भएपछि उसले चाहिँ तँलाई निर्देशन दियो, एक्सपर्टले त निर्देशन दिन्छ नि, ल 10 वर्षमा 10,000 मेगावाट निकाल्नु पऱ्यो भनेर होइन, अथवा what ever megawatt भनेपछि ए हजुर यो त यस्तो निस्किँदैन, 10,000 मेगावाट निकाल्नको लागि आजको पैसा हाल्नु पऱ्यो भने 20 बिलियन US dollar खर्च हुन्छ। यो मुलुकलाई यो आज यहाँ आफ्नो खर्च धान्न नसकेर चाहिँ यहाँ लखर लखर यस्तो यस्तो गाह्रो भइरहेको छ, यो मुलुकलाई 20 बिलियन डलर कसले पत्याउँछ आजको दिनमा?
होइन, खरबौँ खरब पैसा, तपाईँ 20 बिलियनको कुरा गर्दा हुन्छ, यहाँ 55 अरब कति पैसा यहाँ छ नि, खरबौँ पैसा छ नि, विदेशीहरू डोनेसन यहाँ हाल्न तयार भइरहेका छन् होइन।
होइन
भने जस्तो अमेरिकाको त्यो एमसिसीकै कुरा एकछिन गर्ने भने अहिले एउटा उसको तार उगर्नलाई मात्रै छ नि खरबौँ पैसाको निम्ति एप्रोच गरिरहेका छन् है।
यस्तो क्या सर, यो के हो भनेदेखि यो कस्तो हुन्छ भने यो एमसिसीको कुरो धेरै कन्ट्रोभर्सीमा आयो होइन। अब कन्ट्रोभर्सीमा आएको कुरोमा म फेरि मेरो कन्ट्रोभर्सी नथपौँ होइन, मैले त किन बोल्नु, मैले बोलेँ भनेदेखि दुईवटा पक्षमध्ये कि त एउटा पक्षले गाली गर्छ कि दुइटै पक्षले गाली गर्छन् होइन।
एक्ज्याक्टली,
त कुरा के हो भनेदेखि त्यो एमसिसी भन्ने जुन विवादमा आउनु नहुनुपर्ने चिज है, किनभने तपाईँको चाहिँ दुई तिनवटा कुरा हुन्छ कि त्यसमा तपाईँको विवादमा यत्रो धेरै सम्झौताहरू भएका छन्, यत्रा थुप्रै राष्ट्रहरूले नेपाललाई पैसा सहयोग दिएका छन्, कसैले ऋण दिएका छन्, कसैले चाहिँ अनुदान दिएका छन्, कसैले चाहिँ सफ्ट लोन दिएका छन्, त कुनै पनि विवादमा आएको छैन नि त।
हो, नआउनु पर्ने हो,
एमसिसी किन विवादमा आउनु पर्यो होइन?
हो, एक्ज्याक्टली सही कुरो, राइट
नेपाललाई तपाईँको चाहिँ 2014मा नरेन्द्र मोदीले नेपालको संसदमा भाषण गर्दाखेरि म 1 खरब डलर बराबरको नेपाललाई चाहिँ सम्पत्ति दिन्छु, विकास सहयोग दिन्छु भनेर भनेका थिए।
भनेका थिए नि
अब त्यो पैसा कति आयो त पैसाको नजाउँ भनेको, त्योदेखि बाहेक सेकेन्ड लार्जेस्ट, सेकेन्ड सबैभन्दा ठुलो अमाउन्ट चाहिँ यो 500 आधा बिलियन, आधा खरब अमेरिकी डलर बराबरको सम्पत्ति हामी चाहिँ त्यहाँ पैसा अनुदान दिन्छौँ।
एमसिसी
अनुदान दिँदाखेरि पनि अनुदान दिँदाखेरि धेरै शर्तहरू हुँदैनन्, अनुदान दिँदाखेरि उनीहरूको चाहिँ प्राइमरी कुराहरू शर्त हुन्छ है। अनि किनभने हुँदैन, किनभने तपाईँले मलाई पैसा दिनुभयो, मैले तिर्छु कि तिर्दिनँ भन्नको लागि तपाईँलाई धेरै शर्त चाहियो, अनि त्यो तपाईँले अनुदानै दिनुभएको छ भने त त्यस्तो शर्त चाहिएन नि त।
अन्नेसेसरी शर्त हुँदैन हो त।
त्यसैले त्यो अब यो नआउनु पर्ने थियो। अब मैले देखेको एउटै कुरो मैले के भन्छु भनेदेखि त्यो जुन प्रसारण लाइनको कुरो गरेको छ नि, लप्सीफेदीदेखि म उता बुटोल भएन उतातिर बनाउने भनेको है। अब त्यो प्रसारण लाइन चाहिँ नि अहिले त्यो प्रसारण लाइनले नेपालको चाहिँ तपाईँको ऊर्जाविदहरू जो जो चाहिँ ऊर्जामा लगानी गरिरहेका छन्, नेपालमा बन्दै गरेका साना हाइड्रो पावर प्रोजेक्टहरू छन् नेपालीहरूले लगानी गरेका, तिनीहरूलाई 0.5% पनि त्यसले फाइदा हुँदैन, के पनि फाइदा हुँदैन।
है,
त्यो नेपालको बत्ती भारतमा लैजाने संयन्त्र बनाएको हो। नेपालको बत्ती भारतमा लैजाने संयन्त्र बनाउनुभन्दा अगाडि नेपाल र भारतको त्यस किसिमको सम्झौता हुनु पर्यो, नत्र भने नेपालभित्रै पनि त प्राथमिकताका क्षेत्रहरू कति छन् कति छन् नि त।
थुप्रै छन्, थुप्रै छन्।
भनेपछि भाइ एउटा गाउँमा चाहिँ हस्पिटल बनाइदिएको भए हुन्थ्यो, मान्छेलाई चाहिँ सरुवा रोग लगाएर मान्छे मरेका छन् त्यहाँ खर्च गरेको भए हुन्थ्यो, मान्छे शिक्षामा खर्च गरे, कति चिजहरू छ, कति चिजहरू गर्नुपर्ने, त्यो सबैलाई छोडेर अमेरिकी सरकारले होइन, अनि अमेरिकी सरकार त धेरै ठुलो सरकार नि, हामीलाई त 1920देखि उसले चाहिँ दिइरहेको छ, रोपवे बनाउने बेलादेखिको हामीलाई सहयोग गरिरहेको संस्था आजको नयाँ कुरा होइन नि त है। अनि त्यो दिँदाखेरि तपाईँहरूलाई सबैभन्दा काम लाग्ने चिजमा खर्च गर्नुहोस् न, कुन चाहिँ चिज हो भनेर चाहिँ नेपाल सरकारसँग दुई चारवटा पाँचवटा प्रायोरिटी, सरकारका प्रायोरिटी के हुन् त भनेर ती प्राथमिकताका क्षेत्रहरू तोकेर अनि त्यहाँ चाहिँ यो यसमा लगानी गर्छु। अरूले पनि गरेका छन्, सबैले गरिरहेका छन्, थुप्रै देशहरूले गरेका छन्। त्यो गरेको भएदेखि त्यो पनि एउटा मोडालिटी हुन्थ्यो होला। अनि भारतमा मात्रै बिजुली बेच्ने मोडालिटी र नेपाललाई भित्रबाट खासै केही पनि फाइदा नहुने मोडालिटी चिजमा चाहिँ त्यो पैसा आयो।
यो कुरा
अब मैले जति बोलेँ फेरि विवादितै हुन्छ है।
हामी केही कन्टेन्टमा जाउँ है।
हजुर
जस्तो छ नि, मैले अघि तपाईँलाई सुरुमै भने नेपालमा जलस्रोत छ, त्यसको सदुपयोग कसरी हुनसक्छ, एउटा उपाय छ नि तपाईँसँग के छ त्यस्तो एउटा एक।
हजुर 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 हजुर
दोस्रो कुरो चाहिँ तपाईँको जुन हामीले चाहिँ त जस्तो भारतै जुनसुकै कन्ट्री थर्ड कन्ट्रीमा बेच्नको निम्ति पनि के गर कसरी सम्भव हुन्छ, के देख्नुहुन्छ विषय?
हजुर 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 यस्तो छ कि तपाईँको पहिला एकचोटि 2014तिर 12तिर 13तिर है, 2013-14को कुरा हो, यहाँ विश्व ब्याङ्कले चाहिँ नि यो नेपाल र नेपाल भारतमा चाहिँ यहाँ कहिले यता यता बत्ती चाहिँ धेरै हुन्छ, कहिले उता थोरै हुन्छ, कहिले के हुन्छ, एउटा पावर पुल बनाउनु पर्यो। अनि त्यो जसले धेरै हुन्छ त्यसले पावर पुलमा बेच्ने, जसलाई चाहिन्छ पावर पुलबाट किन्छ भनेर पावर पुलको कन्सेप्ट लिएर चाहिँ उनीहरूले थुप्रै थुप्रै एक्सर्साइज गरेका थिए होइन। मलाई पनि थाहा छ, त्यहाँ सभा सेमिनारहरू पनि गरेका थिएँ, म पनि पार्टिसिपेट गरेका थिएँ होइन। त भारतले त्यो मानेन, होइन के भयो त यहाँ धेरै भएको म किनिदिइहाल्छु, सिद्धि गयो भने त के पावर पुल चाहियो भनेर भनेपछि त्यो सबै चिज चाहिँ पाखा लाग्यो होइन। र हिजोका कुराहरू है, अनि म आउँदैछु होइन म आउँदैछु।
त्यो हिजोका कुनै बेलाका दिन थिए होइन, अहिले चाहिँ त त्यहाँ भारतमा पनि धेरै चेन्जेस भइसक्यो,
अनि 2018मा 18 जस्तो लाग्छ मलाई, भारतले के चाहिँ एउटा नीति जसो एनर्जी सम्बन्धी ऊर्जा सम्बन्धी नीति के पास गर्यो भनेदेखि ऊर्जा बिजुली भनेको चाहिँ नि यो बेचबिखन गर्ने कमर्सियल कमोडिटी होइन, यो चाहिँ नि रणनीतिक कमोडिटी हो, स्ट्राटेजिक आइटम हो। भन्नुको मतलब के हो भनेदेखि कुनै चिजहरू त्यही चिज कुनै सित्तैमा दिन्छौ भने पनि म लिन्न तिमीहरूको, किन स्ट्राटेजीको मलाई अरू अरू चिजबाट चाहिँ म हेर्छु होइन, त्यो एनर्जीको मात्रै कुरो होइन।
राम्रो ज्ञान छ।
कुनै चिजहरू म 20 रुपियाँ युनिटमा पनि किन्छु, स्ट्राटेजिक भनेको त त्यस्तो हो नि त होइन, कमर्सियल गुड होइन यो भनेर उसले एउटा के त्यसको के भन्न खोजेको भनेदेखि नेपालबाट आउने बिजुलीमा मेरो इन्ट्रेस्ट छ भने, मेरो इन्ट्रेस्ट भएको चिजबाट आउँछ भने म किन्छु, नत्र भने सबै किन्ने म किन्दिनँ भन्ने भन्न खोज्यो।
भनेपछि तपाईँको कुरा आशयबाट के निक्ल्यो भने भारतले किन्छ भन्ने छैन भने होइन, एक।
हजुर होइन, एक्ज्याक्टली
दोस्रो कुरो योभन्दा थर्ड कन्ट्रीहरूमा छ नि सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
हो। यस्तो के अब सबै ठाउँमा जानु पऱ्यो भारतबाटै, भारतको बाटो नभइकन त कि त चाइना जानु पऱ्यो कि भारतको बाटो जानु पऱ्यो। अनि भारतको बाटोमा चाहिँ त्यो त ट्रान्समिसन लाइनबाट जान्छ। हामीले 4 रुपियाँ बेच्या बत्तीमा भारतले 10 रुपियाँको चाहिँ ट्रान्समिसनको चाहिँ व्हिलिङ चार्ज लगाइदियो भने त कोही पनि बिक्दैन हाम्रो, दिन त दिन्छ उसले, यसले त 2 रुपियाँ पर्ने चिजलाई चाहिँ 10 रुपियाँमा लैजा भनेर दिन्छ।
भनेपछि तपाईँको आशय जतिसुकै उत्पादन गरे पनि विदेशीले लिएन भने काम छैन बनायो,
यसो यसो मैले त्यहाँ आउँदैछु म त्यहाँ। त्यसैले मैले हाम्रो कन्सेप्ट के हुनुपर्ने भनेदेखि हामी बत्ती सकेसम्म उत्पादन गरौँ, सकेसम्म उत्पादन गरेको बत्ती आफू खर्च गरौँ। यो देशमा तपाईँको बत्ती खर्च गर्ने कुरामा
अरूलाई बेचे नबेचे पनि हामीले भए पनि सदुपयोग गर्नु पर्यो।
सदुपयोग गर्नु पर्यो। आफूले भए पनि होइन कि पहिलो प्राथमिकता आफूले खर्च गर्छु, किनभने त्यो भनेको तपाईँको बत्ती खर्च गर्नु भनेको तपाईँको त्यहाँ उत्पादन बढ्नु हो, त्यहाँको चाहिँ मान्छेको इम्प्लोइमेन्ट आउनु हो, त्यहाँको चाहिँ मान्छेको प्रस्पेरिटी बढ्नु हो। र मैले विभिन्न फोरममा बोल्दाखेरि मैले के भनिराखेको छु भनेदेखि गएको 4-5 वर्षदेखि यो नेपालको नीति ठिक भएन, जलस्रोत नीति के नीतिमा एउटा कुरो के हुनुपर्ने भनेदेखि तपाईँ जुन जुन ठाउँमा चाहिँ नि हाइड्रो पावर प्रोजेक्टहरू बनेका छन् त्यो हाइड्रो पावर प्रोजेक्ट बनेको ठाउँमा कमसेकम 10% 20% बत्ती चाहिँ ती खर्च हुनुपर्छ भन्ने सरकारको नीति हुनुपर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली
र त्यो त्यहाँ कसरी गर्ने त भन्दाखेरि त्यहाँ सरकारले ट्याक्स हलिडे दिएर हुन्छ कि अथवा कसरी चाहिँ त्यहाँ प्रमोट गरेर हुन्छ कि हामी कहाँ एग्रिकल्चर पनि जहाँ पनि छ, सबै फार्मल्यान्ड हो। फोरेस्ट्री पनि जहाँ थुप्रै छ हामी कहाँ। अहिले त तपाईँको जङ्गल पनि धेरै धेरै बढिसकेको छ, पहिलाको जस्तो नाश भइसकेको भएको अवस्था छैन। भनेपछि एग्रो फोरेस्ट्री बेस्ड इन्डस्ट्रिजहरूलाई जहाँ बत्ती निस्किन्छ त्यहाँ नै त्यो चाहिँ उद्योगहरू स्थापना गरेर त्यहीँ खर्च गर्यो भनेदेखि अनि पो त्यहाँको लोकल मान्छेहरूले चाहिँ तपाईँको त्यो पावर हाउसबाट त्यो बत्तीबाट फाइदा हुन्छ त, त्यो उनीहरूको तपाईँको जागिर पाउँछन् है है हो।
आय स्तर सबै कुरो बढ्यो, डेभलप भयो। ल करिब हामी अन्ततिर पनि आइसक्यौँ।
हजुर
भन्नुहोस् त, धेरै अहिले पछिल्लो पटक अब हुन त तपाईँले कसरी लिनुहुन्छ यसलाई, 1 मेगावाटको झन्डै 20 करोड पर्छ भनेर एक किसिमको छ नि हुनुहुन्छ, साँच्चीकै त्यो त्यत्रो पैसा पर्छ तपाईँको चाहिँ अहिले पछिल्लो पटकको त्यो ऊ अनुसार राज्यले उ गरेको तोकेको अनुसारको मूल्य पर्छ?
हजुर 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 यस्तो क्या म हजुर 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 यस्तो हो क्या। अब तपाईँको कति पैसा पर्छ भनेर त्यो चाहिँ त हरेक साइटमा साइट स्पेसिफिक पैसाहरू पर्छ, हरेक यति पर्छ भनेर त्यस्तो किसिमको थम रुल हुँदैन यसमा। तर मलाई थाहा छ, मलाई 3-4 वर्ष 4-5 वर्ष अगाडि म चाहिँ त्यो सानिमा माई भन्ने चाहिँ त्यहाँ एउटा क्यास्केट छ, सानिमाले बनाएको है, त्यहाँ गएको थिएँ। त्यो चाहिँ लो हेड प्रोजेक्ट हो, धेरै पानी हुने, हेड चाहिँ थोरै भएको प्रोजेक्ट भनेपछि त्यसको प्रोजेक्ट एकदम महँगो किसिमको प्रोजेक्ट हो। त्यो महँगो प्रोजेक्टमा जाँदाखेरि कति खर्च भयो त भन्दा करिब करिब 15 करोड पर मेगावाट खर्च भयो भनेर उहाँहरूले भन्नुभयो होइन। त्यसलाई हेर्ने हो भने बाँकी रहेका अरू कुनै प्रोजेक्ट पनि 15 करोडभन्दा बेसी पर्नु नपर्ने हो है। त्यो चाहिँ ल
तर अहिले समय सिचुएसन अनुसार बढे होला अलग छ, होइन भने तपाईँको 12-15 करोडदेखि माथि सकभर पर्न सक्दैन।
हजुर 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 होइन, त्यो चाहिँ मैले चाहिँ त्यो 4-5 वर्ष 3-4 वर्ष 4 वर्ष भयो होला, त्यो 15 करोडको कुरो गरेर उहाँले भन्नुभयो। अरू प्रोजेक्टहरू त्योभन्दा लो हेड हुने प्रोजेक्टहरू त महँगो पर्ला नै, त्योभन्दा हाई हेड हुने प्रोजेक्टहरू त्योभन्दा सस्तो, सानिमा माईभन्दा सस्तो हुनुपर्ने हो। तर के भने त्यो पैसामा जानुभन्दा पनि म त पैसामा जान्न क्या यो विषयमा। तपाईँले कस्तो भनेदेखि अहिले
सुझाव एउटा दिनु त मलाई चाहिँ अहिले यो हाइड्रो प्रमोटरहरूलाई तपाईँको सर्टकट सुझाव के छ? किन हामी समयका कारण छ नि हाम्रो आधा घन्टा चाहिँ त्यत्तिकै बितिन्छ।
हजुर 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 हजुर
यो हाइड्रो प्रमोटर र अहिले चाहिँ आइरहेका नयाँ आइरहेका बनाइरहेकाहरूलाई चाहिँ तपाईँको एउटा सिनियरिटीको हिसाबले उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर मैले के भन्छु भनेदेखि म हाइड्रो प्रमोटरमा चाहिँ म गभर्मेन्टलाई पनि भन्छु सबभन्दा पहिला, किन सबभन्दा ठुलो प्रमोटर उही हो। गभर्मेन्टले ठुलो जलाशययुक्त आयोजनामा राजनीति नगर्नुहोस्, सबैभन्दा पहिला कुरा।
राइट, राइट,
बुढी गण्डकीमा तपाईँ सक्नुहुन्छ भने आज डोजर लिएर गएर खन्न सुरु गर्नुहोस्। जे जे समस्या छन् त्यो समस्या समाधान गर्नुहोस्। समस्याहरू जहाँ पनि आउँछन्, समस्या बिनाको प्रोजेक्ट हुँदैन, एक नम्बर।
1
दुई नम्बर कुरो, तपाईँको प्राइभेट डेभलपरहरूलाई तपाईँहरू चाहिँ सकेसम्म सिन्सियर भएर लगानी गर्नुहोस्, तपाईँको लगानी ट्रान्सपरेन्ट गराउनुहोस् है, दुई है।
2,
अब तेस्रो कुरो के हो भनेदेखि अहिलेको जुन चाहिँ Q40मा चाहिँ डिजाइन गरेर चाहिँ प्रोजेक्ट बनाउने प्रचलन छ, त्यसमा मैले हेर्दाखेरि रिभाइज गर्नुपर्ने जस्तो देख्छु मैले। किनभने हामी कहाँ चाहिँ बर्खाको बेलामा ओभर प्रोडक्सन भएर हाम्रो बत्ती बिक्दैन, फ्याँकिराखेको छ। त्यो भारतले 350 मेगावाट किन्छु भने त्यो कथाहरू हुन्थ्यो, 1 रुपियाँ किन्छ कि 2 रुपियाँ किन्छ थाहा छैन, त्यहाँ त्यो फाइनल हुन बाँकी छ, फाइनल भएपछि कुरा गरौँला होइन। त तपाईँको हाम्रो चाहिँ बर्खाको बेला हाम्रो बत्ती खर्च हुँदैन, हाम्रो फ्याँकिन्छ। त्यो फ्याँकिएको बत्तीलाई प्रयोग गरेर चाहिँ केमा गरौँ न भन्ने किसिमको नीति सरकारले ल्याउनु पर्यो, त्यो ल्याएको छैन, त्यो ल्याउन एकदम ढिला भइसकेको छ।
राइट।
दोस्रा कुरा। तेस्रो कुरो के हो भने हिउँदमा हामीलाई बत्ती चाहिने बेलामा, जुन बेलामा बत्ती धेरै कन्जम्सन हुन्छ, हाम्रो चाहिँ पिक पनि धेरै ठुल्ठुला पिकहरू त्यो बेलामा हुन्छन् है, इभिनिङ पिकहरू, त्यो बेलामा हामीसँग बत्ती हुँदैन। त्यो नभएको हुनाले चाहिँ हामीले हिउँदमा बत्ती जेनेरेसन गर्ने प्रोजेक्टहरू चाहिँ ल्याउनु पर्यो।
त्यो सरकारलाई तपाईँको सुझाव भनेपछि प्राइभेट निकायलाई के भन्नुहुन्छ, प्रमोटरहरूलाई
प्राइभेट निकायले होइन, प्राइभेट निकायले सरकारले जुन चाहिँ पोलिसी बनाउँछ नि त्यो भित्र भएर चाहिँ ट्रान्सपरेन्टले काम गरिदिनुहोस्। उहाँले थुप्रो काम गर्नुभएको छ। हिजोको दिनमा म पनि हाइड्रो पावर डेभलपर हो। मैले चाहिँ 2007मा हाइड्रो पावर बराम्ची भन्ने हाइड्रो पावर एक मेगावाटको डेभलप गरेर 2 वर्ष चलाएर बेचेर हिँडेको हुँ है, चलाउन नसकेर है। त तपाईँको के हो भनेदेखि त्यो नीति छ नि, नीति चाहिँ राम्रोसँग बन्यो भनेदेखि अनि प्राइभेट डेभलपरहरूले त त्यही नीतिभित्र बसेर काम गर्ने हो। त त्यो बेलामा हेर्नुहोस्, पहिले 2007मा चाहिँ बनाउँदाखेरि त्यो बेलामा सबै अहिलेका ठुला बडा चाहिँ नि तपाईँको चाहिँ हाइड्रो पावर डेभलपरहरू 1 मेगावाट 2 मेगावाटका प्रोजेक्टहरू बनाउँदै थिए। आजको दिनमा 50-100 मेगावाटका प्रोजेक्टहरू, 200 मेगावाटका प्रोजेक्टहरू नेपालीहरू आफूले बनाउँछु भन्ने हिम्मत गरेका छन्।
त्यो सबैभन्दा
त्यसैले एउटा के हो भने त्यसले चाहिँ इकोनोमिक धेरै ठुलो चाहिँ नि बुस्ट हामीलाई हाम्रो नेपाललाई दिन्छ, हाम्रो सामर्थ्य बढेको छ।
राइट।
त्यसैले यो कुरोलाई चाहिँ नि मैले नेगेटिभ नलिकन चाहिँ नि सकेसम्म चाहिँ नि सिन्सियर भएर सकेसम्म पोजिटिभली यसलाई चाहिँ नि अगाडि लिएर जाउँ। सकेसम्म चाहिँ तपाईँको के हो भनेदेखि हाम्रो चाहिँ नि हाम्रो काम गर्ने क्षमता जति बढ्यो हामी उति सक्षम, जति सक्षम भयो उति चाहिँ के हुन्छ भनेदेखि हाम्रो इकोनोमिक प्रस्पेरिटी चाहिँ हामी नजिक हुन्छौँ है, र देश विकास हुन्छ।
र देश विकास पनि।
र अर्को एउटा कुरो के हो भने यहाँ कन्ट्र्याक्टरहरू थिएनन्, खालि हिमाल हो है, एउटा हिमाल हाइड्रो मात्रै थियो है।
भन्नु हजुर।
अहिले आएर 4-5वटा चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू हाइड्रो पावर बनाउन सक्ने, ठुला ठुला सुरुङ बनाउन सक्ने कम्पनीहरू डेभलप भएका छन् है, यही हाइड्रो पावरको कारणले गरेर। त्यसले गर्दा त्यसको प्रत्यक्ष फाइदा देशलाई एकदमै धेरै हुन्छ। त्यसले गर्दा यी साना खुद्रा खाद्री कुरामा हामीले चाहिँ समय बर्बाद नगरेर है, हामीले मूल कुरा नीतिगत कुरामा हामीले ध्यान दियौँ भनेदेखि र सरकारलाई चाहिँ मेरो के अनुरोध भनेदेखि अहिलेको सरकार भोलि आउने चुनावपछि आउने सरकारलाई के अनुरोध भनेदेखि ए भाइ सकेसम्म नेपालको विषयमा सोचिदिनुहोस् है, नेपालको लागि काम गरिदिनुहोस्।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् कृष्णजी, हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि, श्रोताहरूलाई पनि मेरो चाहिँ कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दै थियौँ गोविन्द पोखरेल, उहाँ हाइड्रो डेभलपरको साथ एक्सपर्ट पनि हुनुहुन्छ। उहाँ लामो समय विद्युत प्राधिकरणमा काम गरिसक्नु, डाइरेक्टरको रूपमा काम गरिसक्नु भएको छ। हस् त भोलि अर्को विषय प्रसङ्ग साथ यहाँ माझ बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।